सम्पूर्ण मित्रजनहरूमा सेवा नमस्कार। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। आज चाहिँ एउटा सानो भिडियो लिएर आएको छु। योभन्दा अगाडि पनि मैले बोलेर भिडियो हालेको थिएँ, कतिले नमन पराउनु भयो, कतिले मन पराउनु भयो। यति बोल्ने अधिकार त मलाई पनि छ होला जस्तो लाग्छ। म कुनै पार्टीको मान्छे पनि होइन, तर पनि दार्चुलामा भएको तुइन विस्थापित गरेर एउटा झोलुङ्गे पुल निर्माण गर्छु भनेर हर्क साम्पाङले बोलिसक्नु भएको छैन। तर पनि त्यो बोली चाहिँ हर्क साम्पाङले भनेको बोलेपछि बोलेको पक्का हुनुहुन्छ क्या, नेता भनेको त्यस्तो हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। तर पनि कसैलाई होच्याएर बोलेको पनि होइन, तर पनि भन्न मन लाग्छ नि हो, अलिकति मनमा नलागेको कुराहरू त भन्न मन लागिहाल्छ क्या। अत दार्चुलाको ठाउँमा पटक पटक एमाले नै जितिराखेको जस्तो देखिन्छ है। अब यतिसम्म जितिसक्दाखेरि पनि एउटा तुइनलाई विस्थापित गरेर एउटा झोलुङ्गे पुल निर्माण गर्न सकिँदैन त्यो ठाउँमा? के पुगेन त्यहाँ? पैसै थिएन नेपालमा, पैसै थिएन, बजेटै थिएन। आफ्नो गोजीको पैसाले त बनाउनु पर्दैन त। यतिसम्म भन्न आएको छु कि दार्चुलाको माननीय सांसदज्यू, तपाईँ साँच्चीकै है त्यहाँ जनताको नेता हुनुहुन्छ भने हर्क साम्पाङलाई सघाउन निस्किनुहोस् क्या, तपाईँको जनताहरूलाई लिएर हातमा हात साथमा साथ भनेर अगाडि बढ्नुपर्छ। हर्क साम्पाङलाई यो दार्चुला त्यो भारतको सिमाना हो भनेर नटोल्याउनुहोस् र तपाईँको जनताहरूलाई पनि सम्झाउनुहोस्। एउटा स्ट्याटस लेख्न सक्नुहुन्छ त्यहाँको तपाईँ। हातमा हात साथमा साथ गरेर अगाडि बढ्न सकिन्छ है। अब त्यहाँ एउटा तुइनलाई विस्थापित गरेर एउटा झोलुङ्गे पुल बन्ने भयो, निर्माण हुने भयो। दार्चुलावासी, दार्चुला माननीय सांसदज्यू, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको के भन्छ जनताहरूलाई लिएर आउनुहोस्। तपाईँ एउटा त्यहाँ पुल बन्ने ठाउँमा दुईवटा पनि बन्न सक्छ यदि तपाईँ के भन्छ म बाजी गर्छु कि त्यहाँ, म बाजी गर्छु त्यहाँ। तपाईँहरूको साथमा साथ हातमा हात भयो भने एउटा बन्ने ठाउँ एउटा बन्दैछ भने त्यहाँ दुईवटा पुल पनि बन्न सक्छ है। त्यही ठाउँमा होइन, त्यही ठाउँमा होइन, अर्को ठाउँमा। जुन त्यो दार्चुलामा त छवटा छ अरे नि त तुइनहरू है भन्ने सुनेको। छवटा मध्ये एउटालाई माइनस गरेर एउटा उयो के भन्छ झोलुङ्गे पुल निर्माण हुन लागेको छ। तपाईँहरूले त्यहाँ साथ दिनुभयो भने दुईवटा पनि बन्न सक्छ। जम्मा जम्मी चारवटा बाँकी रहन्छ तुइनहरू। त्यसलाई बिस्तारै बिस्तारै विस्थापित गर्नैपर्छ है। कस्तो धराप छ त्यहाँ, मान्छे हिँड्नको लागि असहज छ नि त त्यहाँ। अब आफू गाह्रो खाँचो परेको बेला झट्ट हिँड्न पाइँदैन, जान पाइँदैन। सानो बच्चाहरू पनि आफै तुइन तरिराखेको हुन्छ है। कति जोखिमपूर्ण यात्रा छ त्यहाँ। मलाई लाग्छ यति भिडियो बनाउनु त अधिकार पनि मिल्छ होला जस्तो लाग्छ मलाई होइन। सकेको सहयोग गर्नुहोस्, सकेको सक्दो सेयर गर्नुहोस्। यहाँ सहयोग त होइन, सक्दो सेयर गरेर सबै माछहरू जनताहरूमा माझ पुऱ्याइदिनु होला। जुन त्यति रिस उठ्छ नि हौ भन्नको लागि पनि, यसो सम्झिँदाखेरि रिस पनि उठ्छ, माया पनि लाग्छ, के के हो के हो। म त